हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, सेवान्नी, welcome welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू, आज पनि फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथ है। अनि आज शुक्रबारको दिन बुद्ध पूर्णिमा होइन, बुद्ध पूर्णिमाको हजुरहरूलाई सम्पूर्णलाई ह्याप्पी बुद्ध पूर्णिमा भन्न चाहन्छु। अनि मेरो सम्पूर्ण युट्युब परिवारहरू हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै छु भन्दै साथीहरू आजको भ्लग मैले सुरु गरिसकेको छु। हजुरहरूले हेरेर सपोर्ट माया गरिदिनु होला है साथीहरू। के गर्ने, कन्टेन्ट छैन तर पनि अब भ्लग चाहिँ बनाउनै पर्यो भनेर साथीहरू सुरु गरिसकेको छु। अनि म चाहिँ यहाँ यो लुगा सुकाउने धुने हो एकै ठाउँ लिएर आएको छु नानीको है। दुई दिन पानी पर्दा चाहिँ साथीहरू लुगा यति बेसी थुप्रेको छ चिसो, अनि चाहिँ म सुकाउँदैछु है त। लुगा चाहिँ धोइ सुकाइसकेको छु, अब धुने भिजाउने हो। अनि चाहिँ खानापिना बनाउने, नानी उठेकै छैन हो। म चाहिँ आएर यहाँ लुगा सुकाइहालेको, आगो फुकेर पानी चिया पिएर चाहिँ साथीहरू। अनि यहाँ मेरोमा पनि यसलाई चाहिँ के भन्छ, यसको नाम नील कमल भने जस्तो लाग्यो है साथीहरू। यो फुलको नाम नीलकमल। पहिला पिङ्कवाला पनि थियो मेरो पनि हाम्रोमा, तर अहिले छैन साथीहरू, मासियो। यो पनि मैले माथिबाट लिएर रोपेको थिएँ। यसको चाहिँ सिजन यति बेला रहेछ फुल्ने, मजाले फुलिरहेछ साथीहरू। हेर्नुहोस् त कस्तो मिठो कलर छ कि यहाँ, वा है। ए ल अब साथीहरू म चाहिँ हिँडेको माथि खानाहरू बनाउने है आजको भ्लग। अब पहिला चाहिँ लुगा भिजाइराख्छु। ए सेतो बच्चा त कालो न कालो भएछ दलिएर मैलामा धोयो भने चाहिँ सेतो हुन्थ्यो होला। आइछ, दुईजना खेल्दैछ। काँक्राहरू त चिचिला लाग्छ मरिजान्छ, चिचिला लाग्छ मरिजान्छ साथीहरू। ए डल्ले खुर्सानीहरू फल्दैछ। सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा भनेको जस्तै यहाँनिर सब्जीहरू फलिरहेछ है भन्नु भएको छैन होला। खुर्सानी मेरो पानी पनि तात्दैछ हो। अब चाहिँ खानाहरू बनाउने हो साथीहरू, खाना बनाउने खाने, के गर्नु अब काम छैन, पकायो खायो, के गर्नु है साथीहरू। काम नभए पनि पकाएर खानु चाहिँ छोड्नु हुँदैन, के गर्नु, पकाउने लन्ठा चाहिँ कहिले सक्दैन। अनि साथीहरू सब्जी चाहिँ मैले अघि नै केलाइसकेको छु हो, यो लट्टे साग खाने हो आज चाहिँ। अनि यहाँ खोर्सानी अहिले टिपेर ल्याएको, अब चाहिँ म खाना बनाएँ साथीहरू है त। आज चाहिँ घाम लाग्छ कि भनेको। ल अब चाहिँ म सब्जी बनाउन लागेको साथीहरू। पहिला चाहिँ यो सुक्खा खोर्सानीलाई फ्राई गर्ने हो। बाहिर बोक्रा डढिजान्छ, भित्रको गुदी चाहिँ डढेकै हुँदैन कि, थिचेर चाहिँ गर्नुपर्छ। एउटा हातले भिडियो बनाउँदै खाना बनाउनु अप्ठ्यारो। सब्जी चाहिँ यहाँ आलु काटेको छु हो साथीहरू, अनि यहाँ लट्टे साग मिसाएर पकाउने हो।
अनि यहाँ सुक्खा खोर्सानी फ्राई गरेको छु, खानामा मजा आइजान्छ है त साथीहरू। अदुवा लसुन प्याज भुटेको। अलिकति पानी पनि पसिगएछ। मेरो चाहिँ पाक्दैछ सब्जी साथीहरू। अब चाहिँ म हजुरहरूसँग अहिले भेट्छु है त साथीहरू। भिडियो बनाएर मात्रै हुँदैन, मेरो घरको भित्र सानाकसिनी गर्नु छ अनि साथीहरूको भिडियो पनि हेर्नु छ है साथीहरू। आजको भिडियो चाहिँ यस्तै नै रहनेछ। अब म हजुरहरूसँग अहिले भेट्छु। ल साथीहरू, आज चाहिँ घाम लागेर लुगा चाहिँ कक्रक्कै सुक्नै पऱ्यो। ए आमामामामा, घाम अघि लागेर चाहिँ साथीहरू यति बेसी लुगा धोएको खङ्रङ्गै सुक्ने पऱ्यो। हेर्नुहोस् त घाम अहिलेको दिनले कस्तो झुक्काउँछ भने चाहिँ नि साथीहरू, के गर्ने, घाम छैन, अब के गरी खानुपर्ने हो। अहिले चाहिँ साथीहरू म चाहिँ खानासाना खाएर यहाँ कुखुरालाई चारो लगाएर हो, पुरानो हँसिया बोकेर यहाँबाट के भन्छ त्यो उयसको फुल बोट काटी ल्याउनु पर्यो भनेर चाहिँ साथीहरू, के को बोट भन्नु पनि आउँदैन यो फुलको, ए तेरिको भन्नु बगनबेली भन्नु पनि आउँदैन, बगनबेली। मेरो भान्जी आमा, मेरो सासु आमा, आमा के गोबर टिप्न आउनु भएको? ए ओह, गाई नानाको बाख्रा गाई, नयाँ नयाँ परिवारहरू आएको छ यहाँनिर। हजुर यता ए ल ल, केही बात छैन, केही बात छैन, जोड जोड। ए गाई नानाको बाख्रा गाई गाई माई। यहाँ चाहिँ हाम्रो नानाहरू बस्नुहुन्छ अहिले। तल चाहिँ तलबाट यता सरेको, तल एकान्तमा भयो, पहिरो आउने डर भयो गाइस। अनि चाहिँ यता लिएर आएको म चाहिँ यसको बोट लानु पर्यो काटेर बगनबेलीको भनेर चाहिँ सोचेको साथीहरू। कस्तो दामी गुलाबको फुल फुलेछ ए है साथीहरू। वाह, हँसिया पनि उहिलेको बोकेर आएको छु, यसको बिरुवा लानु पर्यो भनेर। ल साथीहरू, बगनबेलीको बिउ सारेको आज चाहिँ रोपी हेर्नु पर्यो, सर्छ कि सर्दैन हो। कस्तो नेवल कराइरहेछ हौ, सुइँ सुइँ सुइँ। आमा गोबर टिप्न आउनु भएको रे, गोबर त तल ए दाम्चा काट्ने सिस्टम गएको। मेरो नानीभित्र छ, कहाँ गयो भन्दै होला मलाई। कुखुराको चरो लाउनु जाने मान्छे चाहिँ कहाँ हरायो भन्दैछ अरे। आमा कता हरायो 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 हरायो। म त यो खालके माने पनि फुल उयसमा पटमा सारौँ भनेको साथीहरू। ल कुन कुन स्टाइलको ए ल बर्बाद। मलाई मेरो नानीले बोलाउँदैछ, यो टिकटिके माने पनि पटमा रोपिदिनु पऱ्यो भनेर नि साथीहरू। अब चाहिँ म यसलाई रोपेँ है त। यसलाई चाहिँ मैले यहाँ रोपेँ हो। अब चाहिँ बगनबेलीलाई रोप्नु पऱ्यो भनेको साथीहरू। येल्लो कहाँ छ भनेर यलम्बर, यसलाई चाहिँ घिउकुमारीमा यसो गरेर दल्ने हो, फोनमा हेरेर सिकेको। अनि चाहिँ यो रुट पाउडर छ साथीहरू, यसमा यस्तो चोबोल्ने हो। ल यसरी गाडिदिने भनेर चाहिँ भन्यो मेरो छोराले। मेरो दिन ल के माग्नु?
ए जर्किन नानी, त्यसरी नलाउनु, पछि भेट्दैन त अब घरमा। ल लगाइपर्ने डोल भित्रै।
यो बुढो ठुल्ठुलो छिप्पिएको हाँगा गाडिदिइ हेरेको नि, अब सर्छ कि सर्दैन है। रुट पाउडर लगाइकन छरिदिएको है। पानीले फुलहरू पनि कुटेर कुटेर साथीहरू अनुहार दनुहार छैन, के गर्नु, अनुहार दनुहार छैन है फुलहरूको साथीहरू, के गर्नु। कहाँ जानुको लागि आउने हौ? ट्युसन त उँभो हो, कता उँधो आउँछ हौ, माथि पर्खिनु पऱ्यो नि हिरोसनाकोमा। यता आउँछु भन्छ केटाकेटीहरू। हजुर, मेरो छोराले के भन्छ भन्छ। के के को बिरुवाहरू के को? चप्पल गन्दैछ आमै, मेरो भाइले चप्पल गन्दैछ। 1 2 how much हौ, कतिवटा रहेछ हौ? 1 2। यस्तो फुलहरू पानीले बेसी छुट्यो भने काम लाग्दैन कि साथीहरू, के गर्नु, उपाय छैन, राख्ने ठाउँ छैन, फुल बेसी भयो। अनि यसलाई चाहिँ आज मैले यहाँ रोपिदिएँ हो। यी सन्तान यहाँ छ नि त, यसको चाहिँ सन्तानमा मिसाएर राख्नुको लागि साथीहरू। यसको पनि टर्न अफ भएछ। अनि यसलाई म यहाँ राखिदिन्छु। यो पनि भेराइटी ला, त्यसका बाजे पसेको साथीहरू। यो पनि एउटा भेराइटी हो, यो एउटा भेराइटी, यो एउटा भेराइटी। ओए अब केटाहरू बाहिर गएको देखेको, उसलाई साह्रो परेको होला नि। ल साथीहरू, आजको दिनले त आज त के कति दिन भयो पानी परेको, आज चाहिँ झुकायो भनौँ न। बिहान चाहिँ मजाले उग्रेको थियो, अहिले त यो पानी पर्दैछ। म छाता ओढिरहेको छु। अनि अहिले चाहिँ दिउँसो खाजासाजा खाएर साथीहरू म चाहिँ अहिले चाहिँ यहाँ पर जाँदैछु। हाम्रो मिटिङ छ सानो हो, हामी चेली मोर्चाको आमाहरूको मिटिङ छ। अनि म चाहिँ मिटिङमा चाहिँ गइरहेको छु हो। अनि मिटिङ सकेर एकछिन दोकान पनि त्यतै पुग्छु भनेर चाहिँ झोला बोकेर हिँडेको छु साथीहरू। तर हरेस पानी परेर हेर्नुहोस् न, बिचराहरूको लुगाहरू भिज्यो है, मान्छे कहाँ छ, यस्तो पानी परिरहेछ साथीहरू, के गर्नु है। यो कति राम्रो देखेको हुन्छ। अब चाहिँ रोड निस्किने लागे हो। यहाँबाट नाना पनि आउनु हुँदैछ, नानालाई पर्खिने अनि जाने भनेको। साथीहरू लुगा कम्ती धोएको होइन आज मैले। अन्त नाना आउँछ, खै नाना आएकै रहेन रहेछ। यता चाहिँ उब्रिँदैछ फेरि, पानी परिरहेछ। अब चाहिँ अहिले भेट्छु हजुरहरूसँग है साथीहरू। के गर्नु, यस्तै हो भ्लग भनेको, टुक्रे टाक्रे गाँस्दै गाँस्दै साथीहरू दिनभरिमा के के गर्छु, कसो कसो गर्छु होइन, अलिअलि देखाउँदै देखाउँदै भ्लग चाहिँ लामै भइहाल्छ। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। साथीहरू अहिले चाहिँ म मिटिङबाट दोकान गएर पनि आइसकेको छु घरमा हो। घरमा आएर पनि मैले चाहिँ यहाँ पर बहिनीसँग यो सजना टिपेर पनि बिट्टा बनाइसकेको छु। यो चाहिँ बहिनीले बेच्नु लान्छ अरे भोलि परको। एक बिट्टा, 2, 3, 4, 5, 6, 7, 8, 10 बिट्टा, 10 बिट्टा रहेछ साथीहरू टक्कै। यो चाहिँ सजना। अन्त सजना टिप्दा टिप्दै साथीहरू यो भिजे पनि हो अलिकति, पानी परिरहेछ नि त अघि भएकैसम्म। अघि एकछिन चाहिँ फेरि घाम लागेको थियो दोकान पर पुग्दा चाहिँ। अनि साथीहरू, आजको भिडियो पनि यस्तै नै रह्यो। हजुरहरूले हेरेर सपोर्ट गरिदिनुहोस् होला भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ साथीहरू, आजको भिडियोलाई म यहीँ राखेँ है। सबैजनालाई हेरिदिनु भएकोमा thank you so much भन्दै साथीहरू छुटौँ, बाई बाई।